राष्ट्रिय राजमार्ग 10 कहिले खोलिन्छ त भन्ने मानिसहरूमा धेरै यो कौतूहल भइरहेको छ। धेरै मानिसहरूले सोधिरहेका छन्। आज म राष्ट्रिय राजमार्ग 10 को जहाँ बाटो बन्द छ सेती झोडा, त्यहाँ यो रिपोर्टिङ गरिरहेको छु, ग्राउन्ड रिपोर्ट। अनि यो रिपोर्ट तपाईँहरूलाई म राखिरहेको छु। अहिले म जहाँ उभिएको छु यो चाहिँ सेल्फी डाँडा नजिक हो। सेल्फी डाँडाको केही महिना अघि मात्र बाटो बन्द हुँदा बाटो खोलिएको थियो भने पहाड कटिङ गरेर, सो त्यस्तै पनि अहिले सेल्फी डाँडा नजिक यहाँ यस्तो भइरहेछ। कारण म बसेको जुन यो बाटो छ, यो बाटोको यो पछाडि देख्नुहुँदैछ त्यो बाटो चुडिन सक्ने एउटा सम्भावना थियो, त्यसले गर्दाखेरि यहाँ पनि कटिङ हुँदैछ। सेती झोडा र सेल्फी डाँडाको दुई ठाउँै मैले आएर यहाँ ग्राउन्ड रिपोर्टिङ बनाएको छु। त्यो तपाईँहरूलाई म देखाउन लागिरहेको छु। यो देखाउनुभन्दा अघि म के भन्न चाहन्छु भने आइतबार, भोलि आइतबारसम्म राष्ट्रिय राजमार्ग 10 को सेती झोडामा यो विश्वकर्मा पूजाकै ठिक अघिल्लो रातिदेखि बन्द भएको मार्ग भोलिसम्म त्यहाँको नयाँ बाटो निर्माण काम सकिने छ भने तर यो सेल्फी डाँडाको काम चाहिँ सकिने छैन। यो सेल्फी डाँडामा अहिले पनि बाटो निर्माण काम चलिरहेको छ, भनौँ पहाड कटिङ गर्ने काम चलिरहेको छ। यसलाई अझै 4 देखि 5 दिन लाग्ने हामीलाई बताइएको छ। भनौँ अर्को आउँदो हप्ताको शनिबार या त शुक्रबार बाटो खोलिन सक्ने सम्भावना देखिएछ। तर जब जिल्ला प्रशासनबाट यसको बाटो यहाँ यातायात सुचारू हुन्छ भनेर अधिसूचना जारी हुन्छ, तब मात्र राष्ट्रिय राजमार्ग 10मा यातायात सुचारू हुनेछ। आउनुहोस्, म तपाईँहरूलाई सेती झोडा अनि सेल्फी डाँडाको जुन दुईटा भिडियो छ त्यो तपाईँहरूलाई यहाँ राखिरहेको छु।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
नमस्ते, अहिले बिहानको 8:30 भएको छ अनि सेती झोडाबाट म यहाँ लाइभ प्रसारण गरिरहेको छु। सेती झोडा भनिसकेपछि राष्ट्रिय राजमार्ग 10 को सेती झोडा छेउ, जहाँ चाहिँ बाटो चुडिएर धेरै दिनदेखि यसरी बाटो यातायात ठप्प बनेको थियो, आवत जावत बन्द छ यो बाटो चुडिएको। अनि यहाँ चाहिँ के कस्ता काम चलिरहेको छ, बाटो कहिलेसम्म खोलिन सक्छ भन्ने जुन मानिसहरूमा एउटा कौतूहल भइरहेको हुँदा जानकारीको निम्ति धेरै मानिसहरूले फोन गरे बापत अहिले हामी केटिभीका टिम यहाँ सेती झोडामा आइपुगेका छौँ, जहाँ चाहिँ तपाईँहरूलाई हामी यो प्रत्यक्ष यो देखाइरहेका छौँ। हामीले यहाँबाट लाइभ गर्न प्रयास गऱ्यौँ तर लाइभ हुन सकेन, यहाँ नेटवर्कको समस्या भएको कारण। अहिले बिहानैदेखि यहाँ मसिनहरू लागेर यो भित्ता कटिङ गर्ने, पहाड काटेर बाटो बनाउने, नयाँ बाटो निर्माण गर्ने काम युद्ध स्तरमा चलिरहेको छ। यहाँहरूलाई जानकारी गरौँ, आज बेलुकीसम्म यो राष्ट्रिय राजमार्ग 10 को सेती झोडामा बाटो निर्माण कार्य सकिने अवस्थामा हामी देखिरहेका छौँ। दिन यसरी नै घमाइलो बनिरहे, यदि पानी परेन भने आजसम्म यो बाटो खोलिन सक्छ। भलै पानी परिहालेको खण्डमा मसिनको पछाडि जुन त्यो कमुलो भाग देख्नुहुँदैछ त्यहाँ पहिरो जान सक्ने सम्भावना यहाँ देखिएको छ। अहिले मसिनले यो ठुलो चट्टानलाई तोडेर बाटो निर्माण गर्ने काम यहाँ चलाइएको हो। अनि अबको केही यो प्राय यो बाटो, यो पहाड कटिङ गर्ने काम यो भइसकेको छ। अनि अब यहाँ भुइँमा थुप्रिएका यी ढुङ्गा माटोहरू सोरेर फाल्नेछन्। त्यसपछि यहाँ एकतर्फे यातायात सुचारू हुने देखा परेको छ। तथापि आजसम्म एउटा समय लाग्ने यहाँ देखिएको छ। भोलि आज जति सक्दो काम गरे बापत भोलिदेखि यातायात सुचारू हुने देखिएको छ। तरै पनि यस काम सकिसकेपछि जिल्ला प्रशासनलाई पिडब्ल्युडी विभागले काम सकियो, यातायात सुचारू हुन्छ भनेर उहाँहरूले जानकारी गराएपछि कालेबुङ जिल्लापालबाट सूचना आउनेछ अनि मात्र यातायात सुचारू हुनेछ राष्ट्रिय राजमार्ग 10मा। तपाईहरुलाई स्मरण गराउँ, विश्वकर्मा पूजा 17 तारिकदेखि राष्ट्रिय राजमार्ग 10मा यो आवत जावत बन्द भएको थियो। 16 तारिक राति यहाँ सेती झोडाको 16 सेप्टेम्बर राति सेती झोडाको यस बाटो चुडिएर यातायात बन्द भइसकेपछि जिल्ला प्रशासनबाट राष्ट्रिय राजमार्ग 10मा वाहनहरूको आवत जावतलाई बन्द गरिएको थियो। तथापि विश्वकर्मा पूजाकै दिनदेखि यहाँ काम सुरु भएको हो। अनि आज करिब 5 दिन भइसकेको छ। अनि अब 5 दिन बापत भोलिसम्म यो बाटो खोलिन सक्ने एउटा सम्भावना यहाँ, प्रबल सम्भावना यहाँ देखिएको छ। अनि दर्शकवृन्द, यो चाहिँ भयो सेल्फी डाँडा नजिकको बाटो, जहाँ हामीले पहिल्यै बताएका थियौँ कि यहाँ पनि बाटो चुडिने अवस्थामा थियो, धेरै नै दबिसकेको थियो। तल्लो भाग धेरै दबिएको कारणले गर्दा यातायात सुचारू भए तापनि यहाँ गाडीहरूलाई रोकेर राखिन्थ्यो। अनि यहाँ पनि यसरी बाटो पहाड कटिङ गरेर बाटो चौडा गरिने काम हुँदैछ। अनि यो चाहिँ उता सेती खोलाको बाटो, सेती झोडाको बाटो भोलिसम्म खोलिए तापनि, भनौँ आइतबारसम्म खोलिए तापनि सेल्फी डाँडाको यो बाटो भने खोलिँदैन। भन्नुको मतलब आउँदो हप्ता पनि यो राष्ट्रिय राजमार्ग 10मा यातायात सुचारू हुन आउँदो हप्ता पनि एक हप्ता अझ लाग्ने सम्भावना यहाँ देखिएको छ। अहिले मसिनहरू यसरी पहाड कटिङ गर्ने काम धमाधम चलाइरहेको छ। अब यो पनि त्यो बाटोकै समानमा काट्दै लिएर जानुपर्ने हुन्छ। मसिनहरूले यसरी काट्दैछ। यो तलको भाग चाहिँ दबिएको कारण यहाँ चुडिने अवस्था थियो। सेल्फी डाँडा पर देख्नु हुँदैछ। कति दिन जस्तो लाग्छ होला अझै?
3-4 दिन लाग्छ।
3-4 दिन लाग्छ भनेपछि अर्को हप्ता खोलिँदैन?
अर्को हप्ता, अर्को हप्ता अगाडि।
आउँदो सोमबार, हँ?
त्यस्तै उयो अब छिटो छिटो भयो भने त 2 दिन, 3 दिन लाग्छ।
अझै 5 दिन मोटामोटी।
5 दिन जति लाग्छ।
पर भोलि खोलिन्छ।
यहाँ त्यस्तै 3 दिन जति लाग्छ।
3 दिन। एकैछिन ल। यहाँ हामी देखिरहेका छौँ, यसरी पहाड कटिङ काम गर्ने हुँदैछ। यहाँ चाहिँ करिब तपाईँको 3देखि 4 दिन, 4 दिन लाग्ने, 3देखि 4 दिन लाग्ने, 3देखि 4 दिन समय लाग्ने यहाँ हामीलाई अपरेटरले बताउनु भएको छ। भन्नुको मतलब अर्को हप्ताको शनिबार या शुक्रबार बाटो खोलिन सक्ने उहाँहरूको भनाइअनुसार चाहिँ अहिले यसरी धमाधम रोड कटिङ काम चलिरहेको छ, माने पहाड कटिङ गरेर बाटो बनाउने काम चलिरहेको छ। बाटो कसरी चुडियो भन्ने क्रममा यहाँहरूलाई हामी बताउन चाहन्छौँ। टिस्टा नदी ठिक तल छ, यस राष्ट्रिय राजमार्गको ठिक तल टिस्टा नदी छ। टिस्टा नदी यहाँ बगिरहेको छ अनि यहाँदेखि केही सय मिटर तल टिस्टा जलविद्युत परियोजनाको चरण 4 एनएचपीसीको बाँध परियोजना छ, चरण 4। अनि त्यहाँ बाँध रोकिँदाखेरि यस टिस्टाको जलस्तर बढ्ने हुन्छ। अनि टिस्टाको जलस्तर बढेर राष्ट्रिय राजमार्ग 10को यो भित्र पानी सोचिँदै गए बापत यो भागलाई कमुलो बनाउँदै गएको हो। अनि त्यसकै फलस्वरूप यसरी बाटो चुडिएको। यहाँ मात्र होइन, टिस्टा नदीको दुवै किनारमा, उतापट्टि भित्तामा पनि तपाईँले देख्न सक्नुहुनेछ बाटो चुडिएको। यो उता पनि भित्तामा देख्नुहुन्छ, पहिरो झरेर, पहिरो भित्ता तासिएको। अनि यता पनि देख्नुहुन्छ तपाईँले पर पर भित्ता तासिएको। यो टिस्टा नदीको जलस्तरले गर्दाखेरि नै हो। अनि यो सेती झोडामा मात्र होइन, विभिन्न ठाउँमा यसरी चुडिएको छ। अनि त्यही चुडिने क्रममा यस वर्ष भने धेरै नै यो ठाउँ चुडिएको कारण मानिसहरूले धेरै यो राष्ट्रिय राजमार्ग 10बाट आवाजावत गर्नमा परेसानी झेल्नु परेको थियो। अनि कोही लाभा भएर, कोही सिटोङ भएर, कोही खरसाङ भएर यसरी वैकल्पिक मार्ग चुन्दै यातायात गरिरहेका थिए। अनि यहाँ 5 दिन भइसक्यो, अहिलेसम्म यस कारणले गर्दा राष्ट्रिय राजमार्ग 10मा आवाजावत, वाहनहरूको आवाजावत ठप्प छ। दुई चक्के वाहन पनि यहाँ छिर्न मुस्किल छ, छिर्दैन, दुई चक्के वाहन पनि छिर्दैन। भन्नुको मतलब कालीझोडादेखि सिटोङ हुँदै, लाठपञ्चर सिटोङ हुँदै बिरिक डाँडा झरेर कतिजना त्यसरी वैकल्पिक मार्ग अपनाइरहेका छन् भने कतिजना पन्बू भएर वैकल्पिक मार्ग अपनाइरहेका छन्, कतिजना गोरुबथान लाभा भएर वैकल्पिक मार्ग अपनाइरहेका छन्, कतिजना खरसाङ दार्जिलिङ भएर वैकल्पिक मार्ग अपनाइरहेका छन्। बाटो निर्माण कार्य सकिँदैन पूर्ण रूपले अनि यातायात गर्न लायकको बाटो भइसकेपछि जिल्ला प्रशासनलाई PWD विभागले जनाइनेछ अनि त्यसपछि मात्र जिल्लापालबाट एउटा नोटिस आउँछ। अधिसूचना आएपछि यातायात सुचारू हुनेछ। अहिले जहीँतहीँ नै राष्ट्रिय राजमार्ग 10 को सेती झोडादेखि विशेष गरी टिस्टासम्मको क्षेत्रहरूमा जहीँतहीँ यसरी बाटो चुडिएको छ अनि भित्ता काट्दै नयाँ बाटो निर्माण गर्दै यातायात सुचारू गरिरहेको छ सम्बन्धित विभागले, सम्बन्धित निकायले। अनि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ कसरी पुरानो वालहरू, कसरी पुरानो बाटोहरू यहाँ निर्माण गरिएको थियो, त्योहरू सबै तोडिएको छ। ब्रिटिशकालीन समयका यो कतिवटा बाटोहरू यहाँ चुडिसकेको छ। यही मुनिबाट रेल लाइन पनि एक समय कुद्ने गर्थ्यो, रेल लाइन छ, रेल पनि कुद्ने गर्थ्यो, जो पनि अहिले सम्पूर्ण रूपले भत्किएको छ। यहाँ देख्न सक्नुहुन्छ यो पुरानो पुरानो जुन वालहरू छ त्यो चाहिँ ब्रिटिशकालीन वालहरू हो। यहाँ रेलको मार्ग थियो, यही टिस्टा नदीकै किनार किनार हुँदै रेल मार्ग चल्थ्यो पहिले पहिले, र अहिले त रेलमार्ग छैन। तथापि अब यो परियोजना निर्माण भइसकेपछि अब राष्ट्रिय राजमार्ग 10 को पनि भविष्य एउटा चिन्ताजनक देखिन्छ। यो जगजाहेर छ, सबै मानिसहरूले दुःख झेल्नु परिरहेको छ यो राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा। राष्ट्रिय राजमार्ग 10 चाहिँ सिक्किमको एउटा मेरुदण्ड भनिन्छ। सिक्किमको मात्र नभएर अहिले चाहिँ जति पनि यता बङ्गालका टिस्टादेखि माथि जति पनि बङ्गालका भागहरू छन् अनि कालिम्पोङ भनौँ अनि दार्जिलिङ जाने भनौँ, यता यस क्षेत्रबाट यो डुवर्सबाट आएर दार्जिलिङ जाने मार्ग भनौँ, यो एकदम सुगम अनि छोटो मार्ग थियो। सुरुमा सुरक्षित रहे तापनि अब चाहिँ सुरक्षित छैन। कारण बाटो तलतिर टिस्टा नदीको प्रभाव प्रकोप, जसले चाहिँ यो ड्याम उठाइएको कारण अनि बाटो माथिपट्टि भित्रबाट सुरुङ खनिने काम चल्दैछ। दुईटा यो परियोजनाको कारण राष्ट्रिय राजमार्ग 10 बीचमा चेप्टिएको अवस्थामा छ, तपाईहरुले बुझ्न सक्नुहुनेछ। र यसलाई लिएर सम्बन्धित निकायले, सरकारले कसरी यसलाई भविष्यसम्म सुरक्षित राख्न सकिन्छ भन्ने बारे पहल चाल्न चाहिँ आवश्यक यहाँ देखिन्छ। नत्र चाहिँ यो राष्ट्रिय राजमार्ग 10 समीप इलाकावासी मात्र, हाइवेवासी मात्र नभएर सिक्किम जाने आवजावत गर्ने मानिसहरू, पर्यटकहरू सबैले यसरी दुःख पाइरहन्छन्। बर्खामा मात्र बन्द हुने राष्ट्रिय राजमार्ग 10 अहिले घडी बर्खा नलाग्दा पनि यसरी बन्द हुन्छ, पानी नपर्दा पनि बन्द हुन्छ। भन्नुको तात्पर्य यो परियोजनाहरूको कारण राष्ट्रिय राजमार्ग 10 चेप्टिँदै गइरहेको छ, चुडिँदै गइरहेको छ, भत्किँदै गइरहेको छ, हराउँदै गइरहेको छ। तथापि यसलाई सुरक्षित राख्न एउटा सठिक रखरखाउ हुनुपर्ने यहाँ एउटा आवश्यक देखिएको छ। नत्र यो राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा केवल आवत जावत मात्र बन्द हुँदैन। जति पनि यो राष्ट्रिय राजमार्ग 10 को विशेष गरी सेवकदेखि भनौँ रम्फूसम्मको जति पनि बाटो दुई किनारका बस्तीहरू छन्, गाउँहरू छन्, त्यहाँका मानिसहरूको मुख्य आय स्रोत भनेको नै होटल, दोकान, व्यवसाय चलाएर जीवन धानिरहेका छन्। यसरी बन्द हुँदा दोकानपाट सबै बन्द हुन्छ, केही चल्दैन। कतिले महिनाको 40,000 45,000 भाडा लिएर दोकान चलाइरहेका हुन्छन्, तर यो अवस्थामा कसरी उनीहरूले त्यो भरपाई गर्न सक्छ त महिनाको पैसा? किनकि यस वर्ष त भने पुरै ती मानिसहरूलाई एकदमै यो सजाय नै पाएको जस्तो अवस्था भइरहेको छ। एक दिन खोलिन्छ, दुई दिन खोलिन्छ, फेरि राष्ट्रिय राजमार्ग 10 बन्द हुन्छ। कसरी चलाउन सकोस् त? राष्ट्रिय राजमार्ग 10 बन्द हुँदा यहाँ होटल चलाउने, दोकान चलाएर कसरी जीवन धान्न सकिन्छ त यहाँ? किनभने मुख्य आय स्रोत भनेकै त्यही छ। यो हेर्दा बाटो किनार हाइवे देखिन्छ, तर जीवनसित जोडिएको एउटा मार्ग हो हाइवेवासीको निम्ति। अनि यो मार्ग बन्द हुँदा कालेबुङमा सामानको दाम बढ्छ, सिक्किममा बढ्छ, किनभने घुमेर जानुपर्ने हुन्छ।
यो पहाड देख्नुहुँदैछ, डल्लै यो पहाडको पछिल्लो भागदेखि घुमेर कालेबुङ जानुपर्ने हुन्छ। यहाँदेखि कालीझोडादेखि कालेबुङ जाँदा बेसी न बेसी 1.5 घन्टा लाग्छ भने घुमेर जाँदा तपाईहरूलाई 3 घन्टा 4 घन्टा समय लाग्छ। त्यसैले गर्दाखेरि सामानको दाम बढ्छ, अनि जुन मार्का झेल्नुपर्ने हुन्छ त्यो चाहिँ आम जनताले, साधारण जनताले मार्का झेल्नुपर्ने हुन्छ। यसोसले गर्दाखेरि राष्ट्रिय राजमार्ग 10 कतिको अनिवार्य छ, सुचारू भइबस्न, सुरक्षित हुन कतिको अनिवार्य छ भन्ने चाहिँ यहाँ तपाईँहरू यहीँबाट नै बुझ्न सक्नुहुनेछ।